योग्यताको परिभाषा के हो भन्ने हो कि
उम्,
योग्यताको परिभाषा के हो, केलाई योग्य मान्ने? बेसिक रिक्वायरमेन्ट्स जुन छ ऊ इनरोल हुनहरूलाई त्यो त उसले पुरा गरेको छ नि त। म दलित समुदायको भनेर मैले चाहिँ लोकसेवा पासै नगरिकन त मलाई लोकसेवाले राख्दैन नि, बेसिक त्यो नम्बर त मैले पास गर्नुपर्छ नि, होइन? अनि म अहिले कम्पिटिसन गर्ने भनेको मेरै समुदायभित्रको व्यक्ति हो नि, होइन?
उम्,
एउटा निश्चित कोटा छ भने, निश्चित सिट छ भने म मेरै समुदायको व्यक्तिहरूसँग कम्पिटिसन गरिरहेको हुन्छु, है। र अब अहिले आरक्षणको चाहिँ के छ भन्दाखेरि अब परिमार्जन गरेर एक व्यक्तिले एकपटक पाउने भन्ने कुरा त छँदैछ, तर नेपालमा संरचनागत रूपमा लाभ लिइरहेको समुदाय पनि एक हिसाबले भन्दा त आरक्षण हो नि। अब म यसलाई चाहिँ एक्सप्लेन गर्छु। जब मुलुकी ऐन 1910 बन्यो, त्यसले दलित समुदायलाई, अहिले म दलित समुदायको मात्रै कुरा गर्छु, महिलाको पनि त्यही अवस्था छ। त्यतिखेर दलित समुदायले जमिन लिन पाउँथेन, शिक्षा लिन पाउँथेन, रोजगारी पोलिटिक्समा आउन पाउँथेन। म अहिले तपाईँको अगाडि यो फुल स्लिभको क्लोथ्समा छु। त्यतिखेर दलित समुदायले लामबाउले कपडा र सुनको गहना लाउन पाउँथेन, किनभने हाम्रो त पश्चिमको जस्तो चाहिँ वेस्टर्न कन्ट्रीको जस्तो रेसिजम होइन नि त, हाम्रो त अनुहारमा देखिँदैन नि म कुन जातको भनेर, केही त केही छुट्याउने आधार बनाउनु पर्यो नि। तपाईँले हेर्नुभयो भने नेपालमा किसान चाहिँ दलित समुदाय हुन्छ कि हुँदैन भनेर हेर्नुभयो भने किसान छैन, किनभने हामीसँग जमिनै छैन। एउटा व्यक्तिले म मेरो जमिन बेचेर पनि पढ्न पाउँछु भन्छ भने हामीसँग त जमिनै छैन। हेर्नुहोस्, तेस्रो पुस्तामा पढे लेखेको व्यक्ति र म मेरो समुदायमा, मेरो परिवारमा, मेरो चाहिँ के भन्छ यो वर्ड चाहिँ खानदान भन्ने वर्ड छ नि, त्यो वर्डमा चाहिँ पहिलोपटक ब्याचलर्स पास गरेको व्यक्तिको बिचमा तपाईँ तुलना गर्नुभयो भने जो व्यक्तिसँग अलरेडी प्रिभिलेज छ उसको सक्षमता त हुन्छ नि त। सक्षमताका विभिन्न आधारहरू होलान् जुन चाहिँ सक्षमको कुरा हो, र सशक्तिकरण भन्ने कुरा अर्को हो। त्यसैले त राज्य चाहिएको, पछाडि परेको वर्गलाई अगाडि ल्याउनलाई त समता चाहिएको, होइन? अब अर्को कुरा भनेको थुप्रै सक्षमता भएको पनि उदाहरणहरू छ, स्टडीले थुप्रै देखाएको छ। पहिलो पटक दलित महिला सदस्यको रूपमा निर्वाचित भएका महिलाहरू अहिले म वडाध्यक्ष बन्छु भन्ने चाहिँ क्यापासिटी राख्नुहुन्छ, होइन? उहाँहरूको त्यो सक्षमता देखिन्छ, उहाँहरूको काम देखिन्छ। तर फरक के हो भने उहाँहरूलाई फेरि समाजले स्वीकार गर्दैन वडाध्यक्षको रूपमा। एउटा फोकस ग्रुप डिस्कसनमा मैले कुरा गर्दाखेरि उहाँहरूले भन्नुभएको थियो, नमस्कार गर्नुपर्ने भयो यो फलानु जातको लागि नमस्कार गर्नुपर्ने भयो भनेर मलाई चाहिँ टिकट दिएनन् भन्नुभएको छ कि।
उम्।
हाम्रो समाजको वास्तविकता त त्यही हो नि। पोखराकै एउटा पार्टी अफिसमा भइरहेको डिस्कसनमा एकजना दलित महिला सदस्यले सुन्नुभएकै कुरा त्यही हो, कस्तो कानुन ल्याइएछ, फलानु दमाई कामीलाई चाहिँ नमस्कार गर्नुपर्ने। वास्तविकता त त्यही हो। त्यसैले सक्षमताको आधार, सक्षमता भनेको के हो, योग्यता भनेको के हो भन्ने कुरा हो। र जति पनि आउनु भएको छ विशेष गरी निजामती आरक्षणमा, उहाँहरू आफूले प्राप्त गर्ने योग्यता पुरा गरेर आउनु भएको छ। र आरक्षणबाट जब कुनै सिट चाहिँ पुरा हुँदैन भने, भ्याकेन्ट हुन्छ भने त्यो फेरि खुलामा जान्छ नि त, नियम त त्यो हो नि त, फेरि खुलामा जान्छ यदि आरक्षणबाट भएन भने। र त्यति आरक्षण दिँदाखेरि पनि अहिलेसम्म हामीले 10 वर्षमा 2% हाराहारी मात्रै दलितको सहभागिता गराउन सकिएछ नि त, किनभने ग्राउन्डमा अझै काम हुन सकेको छैन, अझै पनि कलेज भर्ना हुनेको सङ्ख्या छैन, अझै पनि ब्याचलर्स पास गर्ने दलितको सङ्ख्या कति छ? मैले अघि भने दलित आयोगको तथ्याङ्क 1 दशमलव आसपास छ। भनेपछि यो सबै कुराले प्रभाव पार्छ।